साउदीमा चाहिँ पहिल्यै कुरा हो यो सबै। अब तपाईँको यो अचम्म चाहिँ के छ भने, गीता त पढ्नुहुन्छ होला या भ्याउनुहुन्न भने म एउटा अलिकति सल्लाह दिन्छु। श्रीमद् भगवद् गीतामा के छ भने कलियुगमा घाम लाग्ने ठाउँमा पानी पर्ने, अस्ति हिउँ पग्लिने हिमालहरूमा पनि त उग्र गर्मी भएको होइन त हाम्रै नेपालमा, यो सङ्ख्या बढिरहन्छ। हिमाल कहिल्यै हिउँ नपग्लिने ठाउँमा हिउँ पग्लिने, हिउँ आउने, पानी कहिल्यै नपर्ने ठाउँमा पानी पनि पर्दिने।
मा हिजो अस्ति मात्र जुन हिउँ परेपछि यो विषय अत्याधिक के हो, खास किन पर्यो, विश्व भ्रमण अर्थात् धेरै ठाउँमा गएर फर्किसकेको सविता मातालाई यसबारे ज्ञान छ कि केही भन्नुहुन्छ कि भन्नुभएको छ। आखिर त्यो साउदी अरब जस्तो ठाउँमा हिउँ पर्नुको रहस्य प्राविधिक हो कि यो धर्मसँग जोडिएको कुनै त्यो एउटा क्लु हो?
यसो छ, म हिउँ हेर्नै भनेर 2073 सालमा युरोपको फिनल्यान्डमा भिजा लगाएँ। त्यही भन्ने म एम्बेसीमा पनि त्यही नै भने, मलाई हिउँ हेर्न मन छ भने। हिउँमा चिप्लेर जुत्ता त्यस्तै लाउनु परेको, एक्सिडेन्ट भएर हस्पिटल, नर्वेको हस्पिटलमा अल्ट्रा हस्पिटल भन्ने ठाउँमा भर्ना भएको पनि कुरा मलाई एकदमै मेमोरी भएको छ। अब यो भनौँ न पानी कहिल्यै नपर्ने देशहरू दुबई होइन, अब यो साउदीहरूमा पनि हिउँ नपर्ने, हिमाल भएको ठाउँमा पो हिउँ पर्छ भन्थे होइन। हुन त हिमालै नहुनु पर्दो पनि रहेछ।
हो,
अस्ट्रेलियामा पनि कता कता हिउँ परेको पानीहरू भएको देखेँ मैले, युरोपमा त टन्नै हिउँ परेकै देखेँ। अब तपाईँलाई थाहा छ अर्को कुरो, यो त भर्खर साउदीको अचम्मको अनौठो घटना भयो, यो त प्राकृतिक कुरा पनि गराउँछ है। म दुबई एकचोटि 3-4 चोटि गइसकेँ, एकचोटिको घडीमा जाँदा दुबईमा पानी कहिल्यै पर्दैन थियो, पानी पर्यो। अस्ति पनि म अस्ट्रेलिया हुँदा दुबईमा पुरै डुबान नै भयो। त्यो चाहिँ प्राकृतिक कृत्रिम लगायो होइन, त्यो चाहिँ अब त्यो पनि के हो होइन, यो अलिक
त्यो त कृत्रिम हो। यो साउदीको पनि कतै हिउँ चाहिँ कृत्रिम हो कि भनेर पनि
हो कि भन्ने कुरा छ, त्यतातिर पनि ठुलो उ नजाउँ, बडो अचम्मको यहाँ कुरा छ। अब अस्ति स्पेनमा राजा भएको देश, शक्तिशाली धनी देश पनि त हो नि होइन युरोपको, त्यहाँ बाढी गएर अहिलेसम्म उद्धार कार्य भइरहेको छ। त्यहाँ 300-400 मान्छेहरू मरेका खबरहरू छन्, अझै शङ्कास्पद लासहरू गाडी बगाएका कुराहरू र गाडी पुरिएका कुराहरू निकालिरहेको अवस्था छ। कुन देशबाट सैनिक कति हजार पठाएको कुरा पनि छ त्यहाँ। भने मेरो देशमा भर्खर बेमौसमी बाजा बज्यो अस्ति।
हो,
बेमौसमी बाजा भनेको 80 सालभन्दा 81मा पानी कम पर्ने मेरो भविष्यवाणी थियो। पानी महिनै पछि परेन पोहोर जस्तो, 3 दिन जम्मा पानी पर्यो, एकैचोटि पर्यो, विध्वंस नै गरिदियो। पानी महिनै पछि परेको त छैन नि त होइन। यहाँ हिजो अस्ति पानी आउँदा कति महिना मात्रै पछि पानी आउँदा कस्तो फिल भयो नि हामीलाई, गर्मी भएको थियो, शीतलता भयो। भन्नु खोजेको पोहोर जति पानी अहिले परेन, तर एकैचोटि 3 दिन परेको हुनाले, 2 दिन परेको हुनाले अचम्मको कुरा ल्याइदियो। अब अहिले यो भयो, आगुम योभन्दा धेर हुन्छ भनेपछि हामी भेरमा घर बनाउँछौँ, खोलामा घर बनाउँछौँ, खोलामा जग्गा किन्छौँ, पहाडका जग्गाहरूलाई रुख बेचेर सबै काट्छौँ, फडानी गर्छौँ, हरेक बाटोका घाटो तपाईँको यी हाम्रै किन जानु उता प्लटिङ गर्छौँ, घरै पछि बाटो, पहिला ऊ तल बाटो हुँदा पनि पुग्थ्यो, घरै पछि गाडी चाहियो, गाडी राख्ने पार्किङ हेर्छन्, घरै पछि बाइक, दुर्घटना त्यही भएर बढ्यो।
प्लटिङ गर्छौँ होइन।
जति विकास भयो त्यति चाहिँ मान्छेको मृत्यु बढेको छ। मृत्यु जतिको गाडी जतिको बाइक त्यति मृत्यु भएको छ है यो कुरो। र त्यसले गर्दा अब सहरिया जीवनभन्दा गाउँले जीवनतिर लाग्नुपर्छ हामी सबै, र गाउँले जीवनलाई बढी विश्वास गरेर अब हामी हिँड्नुपर्छ। मैले तपाईँहरूलाई सबैलाई यही कुरा जानकारी पनि दिँदैछु। र सबभन्दा ठुलो विश्वास भनेको मान्छेलाई आत्मादेखि विश्वास गरौँ, धर्मभन्दा ठुलो अरू केही पनि हुँदैन। अधर्म तपाईँको खाने, मनपरी खाने, मनपरी गर्ने, जे पनि गर्ने, त्यस कारणले युरोप उगारिदिनु, युरोप मात्रै होइन विश्व उगारिदिनु। अस्ति भर्खर अमेरिकाको के ठाउँमा हो, मैले कस्तो ठाउँ बिर्सेँ अहिले, त्यहाँ पनि त बाढी आँधी आयो, विस्थापितै हुनु पर्यो, ठाउँ सर्नु पर्यो। मेरो देशमा जे जे भए पनि छिटो छिटो उद्धार भयो के, धेरै संरचनाहरू नभए पनि धेरै। त्यस कारणले गर्दाखेरि अझै विकास होस्, अझै राम्रो होस्, अझै सुदृढ विकास हुँदै जाओस्, अझै प्रगति होस्, यो चाहन्छु म। अब साउदीमा हिउँ परेर हिउँ पग्लिएर ठुलो अनौठो होइन, हाम्रै हिमालमा हिउँ पग्लिएर घाम लागेर हिमालहरूमा गर्मी भएका कुरा पोहोर आएकै हुन्। अझै पनि अब त्यस्ता दिन आउलान्।
त्यसलाई सामान्य मान्नु पर्यो।
सामान्य मान्ने हो, त्यस्तो असामान्य म बुझ्दिनँ।
तर साउदीलाई जसले चिनेका छन् उनीहरू त असामान्य मानिरहेका छन्, अचम्मै।
होइन, अचम्म त स्पेनमा बाढी जाँदा नि अचम्म भएँ म।
अमेरिकामा तपाईँको बाढी आँधी जाउँदा पनि अचम्म भयो। विश्वभरि छ, भारतको केही उसमा छ, बङ्गलादेशमा भइरहेको छ, पाकिस्तानमा त्यस्तै, विश्वभरि नै सङ्कटको स्थिति छ। यो 2020 देखि 2032-33 सम्म त डरलाग्दै हो, त्यसपछि गएर 2038 सम्म पनि स्थिति नाजुक हुनेछ। त्यो गीतामै छ, गीता पढे सबै थाहा पाउनुहुन्छ। श्रीमद् भगवद् गीता हेर्नुहोला, भगवद् गीता सुन्नुहोला, हेर्न छैन किताब भने पढ्नुहोला। कलियुगमा बाउले छोरी बलात्कार गर्ने, छोराले आमा मार्ने, आमाले छोरा मार्ने, दुई चारवटा विवाह गर्ने, चोर डाका ठगहरू फटाहरू भगवान बन्ने लेखेको छ। ज्ञानी त्यागी तपस्वी भगवानको नाम लिने कर्म गर्ने मान्छेलाई ठग भन्ने हो, उग्र चण्डी निकाल्ने हो, बिरियत बेइज्जत गर्ने हो, बदनाम गर्ने हो। त्यो त देख्नु भएको छ त तपाईँले, त्यही नै त हो नि कुरा।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
ल धन्यवाद छ, यतिका बेर घन्टौँ पो बोलियो त नि, कुराकानी भए। हस्त नमस्ते, धन्यवाद। भविष्यवाणी गर्दै एउटा निडरताको साथ देशमा के हुन्छ र कसो हुन्छ भन्दै भोलिका कुरा, हिजोका कुरा र आजका कुरा बताउँदै आएको छु। झाँक्रीको काम काम्ने, भूतप्रेत हटाउने होला, भविष्यवाणी गर्ने झाँक्रीको काम होइन, आफ्नो आफ्नो पेसा हुन्छ। तर यहाँ अघि एकजना चर्चित पत्रकारसँग म कुरा गरेको थिएँ बिहान, होइन माताजी ज्योतिषी पनि कस्ता हुँदा रहेछन्, के देख्न पर्यो, अनुहार हेरेर भविष्यवाणी गर्ने भन्नुभयो। अनि त्यही त अगाडि पण्डित राखेको छ, भविष्यवाणी केही पनि चिनाका कुरा गर्दैन, सविता माताकै कपी गरेको जस्तो बुद्ध छु म भन्नुभयो। हो, एक दिन म त्यो मान्छेलाई बोलाएरै त्यसलाई म कारबाही गर्ने विचारमा छु भाइ मैले भने। अनि उहाँ हाँस्नुभयो। अब अघि अस्ट्रेलियाबाट एकजना बोल्यो, होइन बहिनी माताजी टिकटक हेरी नसक्नुभयो, खालि जो पनि भविष्यवाणी भन्छ, जो पनि भविष्यवाणी भन्छ, कसका कुरा चाहिँ सुन्ने त? अलि राम्रै पहेँलो फेटा लगाएको, निधारभरि खरानी धसेको, रातो टिका लगाएको, रुद्राक्ष माला शरीरभरि लगाएको, अथवा त्रिशूल बोकेको अथवा डमरू बोकेका मान्छेलाई मात्रै वाह वाह हुँदो रहेछ, अब के गर्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भन्नुको अर्थ मेरो कुरा आवाज लिनलाई मलाई आज 20-22 वर्षको पिरियडमा उहिले नेपाल टेलिभिजनले इन्टरभ्यू लिएकै हो, नेपाल वानले लिएकै हो, इमेज एफएम, रेडियो कान्तिपुर, त्यो बेला पनि म चर्चित थिएँ। पत्रिका गोर्खापत्र लगायतका विभिन्न जनआस्था लगायतका विभिन्न पत्र पत्रिकाहरू भ्याइ नभ्याइ हरेक जिल्लाका खोइ सबैले चिनेर मलाई यत्तिकै सम्पर्क गर्नुहुन्थ्यो फोनमा। आज भोलि चाहिँ बरु जति टिकटक आयो त्यति विकृति फैलियो, त्यति मैल्यो। यो टिकटकमा राम्रा कुरा आउँछन् मैले देख्दिनँ। यहाँ चाहिँ लोग्ने स्वास्नी बाज्या छन्, ऐ तिम्रो बोयफ्रेन्ड छ छैन, मैले सुनेको एकचोटि। अनि माता अलि पर जानु त, आमा तपाईँलाई त लागो लागेको रहेछ, भूत चढेको रहेछ, हेर्नु त अलि पल्लो घरका ठिक रहेन रहेछन् भनौँ, ओल्लो घर पल्लो घरलाई झगडा फसाइदियो। त्यो त एउटा आफ्नो प्राइभेसी कुरा पनि गुमेको जस्तो देख्दछु म। र मेरो पोइ त विदेश छ तिम्रो नि, भनौँ ती लभ गर्यो होइन। यी टिकटकमा चाहिँ मेरो बुढाले चाहिँ फलानु के अर्काको स्वास्नीलाई चाहिँ यस्तो यस्तो कमेन्ट गरेछ, यसरी छाडा मैले भेटेँ भन्दै कति दिदी बहिनीहरू रुँदै आउनु भएको छ। साउदी कतारतिर भएका दाई भाइहरू उमेरका, मभन्दा साना उमेरका, मेरो श्रीमती टिकटक स्टार हो माताजी, टिकटकमा बोल न त नानी भनेर मोबाइल पठाइयो, राम्रो बुढो राम्रो राम्रो मोबाइल पठाउनु भनिन्। अहिले आएर ऊ 2 महिना भयो पहिला गइन् कि हराइन् कि मरिन् भनेको छ। अब हेर्नु न टिकटकमा भिडियो बनाउने क्रमले 15, 20, 30 जना मरिसकेका छन् टिकटक जति 3-4 वर्ष वरपरमा भने। आज अंशु वर्माले राम्रैसँग सदुपयोग गरे होलान्, पुण्य गौतमले सदुपयोग गरे होलान् होइन, यी एक दुईजना मान्छे मिस गर्छु। अब अरू कसले के के गरे। अनि एकजना एउटा सुरज के भन्छ एउटा एलिजेसँग हुने नाम के हो त्यो बाबुको हो, यिनीहरूले एक दुईजनाले आयुषहरूले गरे होलान्, मलाई लाग्दैन।
आयुष।
त्यहाँबाट प्रचार गरो, मेरो पोइ भनो मेरो स्वास्नी भनो, अनि
त त्यसरी विकृतिलाई मात्रै कोट्याउने हो भने त क्यान्सर पीडितले सहयोग पाएका छन्, कतिपय दुखी गरिब पीडितले टिकटकबाटै आफ्नो भिडियो भाइरल भइसकेपछि यति बेला गाँस बास पाएको छ, त्यसलाई पनि त हेर्ने होला नि।
त्यता नजाऊ न, त्यता नजाऊ न।
सबै कुराको नकारात्मकलाई मात्रै हेर्छ त सविता माताले?
यो सुन्नु सबै कुरालाई म नकारात्मक हेर्दिनँ। टिकटक भन्ने यो चिजै नराम्रो चिज हो। टिकटकले गर्दा मैले अस्ट्रेलियामा पनि म गएँ फेसबुक नहेर्ने टिकटक हेर्ने मान्छेहरू बढी देखेँ। मैले टिकटक चलाएको भए मलाई लाखौँले त्यहाँ दर्शन गर्ने हुनुहुँदो रहेछ। म फेसबुक चलाउँथेँ, मैले टिकटक वास्ता गरिनँ, किनभने म टिकटकमा त थिएँ, मलाई फेसबुक चलाउने कि टिकटक ती झ्याउझो लाग्ने कि पछुताउनु त म किन पछुताउनु, मेरा मान्छे त्यसै छँदैछन् नि, त्यस्तो रहेछ क्या।
आफै पछुताउनु भयो।
टिकटक छ हजुरको भन्ने मात्रै मैले मान्छेहरू भेटेँ कि। भन्नुको अर्थ यसैले सहयोग गरौँ म भन्दिनँ। कसले चाहिँ बाढी पीडितहरूलाई चाहिँ उद्धार गर्यो त? कसले पुल त आर्मीले बनायो, नेपाल सरकारले गर्यो, घर बन्ने भनिरहेकै छ। कोही कोहीले सहयोग त हामीले पनि त्यतिकै गरेकै छौँ नि,
तपाईँले भर्खरै नाम लिनुभएको व्यक्तिहरूले पनि त सहयोग गरेका हुन्।
होइन? टिकटकबाट मात्रै नगरेर आफ्नै तरिकाले फेसबुकबाटै पनि पब्लिसिटी छ नि त उहाँहरूको त, युट्युबबाटै छ नि त। त्यो विषयमा धेरै टाउको दुखाउनु जरुरी छैन। यहाँ यसमा सुन्नु है, केही नाम नचलेका, कहिल्यै नचिनिएका, अनुहार न दनुहारका मान्छेहरू पनि सुन्नुहोस् है, यो टिकटकको कारणबाट मेरो नामले अथवा पुण्य गौतमको नामले अथवा रवि लामिछानेको नामले निकै ख्याति प्राप्त भएर अहिले चिनी नसक्नु।
ठिक छ।
अनि यहाँ मकहाँ आउनेहरू बिचरा मानसिक स्वास्थ्यमा गाह्रो थियो, माइग्रेनको औषधि खाँदै थिए। टिकटक यसो हेर्दै गएको परारतिर, पोहोर होइन परार, यसो सर टिकटक हेरेको त मेरोमा आउने दुईजना दिदीहरू त माता आएको रहेछ, मेरोमा आउनु भएको थियो, कोही आलु ल्याइदिएर आउनु भएको थियो, कोही हरियो मकै ल्याइदिनु भएको थियो। ए भन्दै भविष्यवाणी मैले यो नानीलाई पनि कुरा सुनाएको छु। छक्क पऱ्यो नि, ओ दिदी कहिलेदेखि तपाईँ पनि भने, अँ भन्नु त कालो लुगा मेरै कुरो के फेरि चोर्ने भने, कालो लुगा नलाउनु, पूर्व सिराने लाउनु, त यहाँ देख्यो नि त पटक पटक आउने मान्छेलाई त एकैछिनमा होइन। अघि भन्दै हुन्थ्यो अस्ट्रेलियाबाट हाम्रो अनिस दाईले, त्यही हो जो पनि हुँदो रहेछ बहिनी माताजी, 100वटा कुरा भन्दाखेरि 90 मिल्छन्, 5 कुरा नमिले पनि उजान्ने भइहाल्यो। मैले भने दाई त्यसरी नहेर्नु होला, हिजोको पुगो आजको पुगो भने तोक मान्छे चाहिँ विश्वास गर्नु होला, तर 10वटा कुरा भन्दा 7वटा पुगे भने वाहवाती नगर्नु होला। अहिले तपाईँले पनि मलाई 5वटा कुरा भन्दा म पुग्छ, 5वटामा एउटा फेल खानु होला, पुग्छ नि त, पुर्याउनुहुन्छ हाउभाउ खुट्टाबाट, बोलीचालीबाट, शिर स्वभावबाट होइन, रहनसहन लुवाइ खुवाइबाट, बोलीको प्रभावबाट गर्न सक्नुहुन्छ।
हो।
भन्नुको अर्थ मैले त्यो कुरा जोडेँ। अब यसमा हामी धेरै टिकटकतिर नजाउँ।
त्यसो भए पछिल्लो समय अर्को विषय जुन।